जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्छ काल जसको। यिनै भानुभक्तको योगदानलाई कदर गर्दै उनको जन्मस्थल चुदी रम्धालाई साहित्यिक तीर्थस्थल बनाउने योजना अहिलेसम्म कागजमै सीमित बनेको छ। अरू त अरू उनको जन्मघर तथा रामायण रचना गरेको शिखर कटेरी आगलागीका कारण खण्डहरमा परिणत भएको वर्षौं बितिसक्यो, तर त्यसको पुनर्निर्माण अझै हुन सकेको छैन। भानुभक्तले नेपाली साहित्यमा पुर्याएको योगदान र कृतिलाई कदर गर्दै नेपालमा विक्रमसम्म 2009 सालदेखि भानु जयन्ती मनाउन थालियो। उनलाई नेपालमा आदिकवि, राष्ट्रिय विभूति, जातीय कवि लगायतका नामले चिनिन्छ। तर तिनै महान व्यक्तिको जन्मस्थल अहिले अलपत्र र सुनसान छ। हरेक वर्ष असार 29 गते उनको सम्झनामा भानु जयन्ती मनाएर औपचारिकता निभाउने काम त हुन्छ, तर उनी जन्मेको गाउँ चुदी रम्घा पुग्ने जोसुकै नेपालीको मन पनि कोडिन्छ। उनी जन्मेको गाउँ जहाँ बसेर उनले काव्य रचना गरे त्यही गाउँ अहिले बिर्साइको पीडा र विकासको पर्खाइमा छ। 2052 सालमा भानु जन्मस्थल विकास समिति गठनसँगै मुलुकको राजनैतिक नेतृत्व परिवर्तन र समितिमा हुने राजनैतिक नियुक्ति तथा हेरफेरले यहाँको विकास निर्माणमा समस्या मात्रै थपिएन, कुनै पनि योजना सम्पन्न हुनै सकेनन्।
अब सुरु सुरुमा त यो जन्मस्थलले राम्रै काम गरे हो भन्नुपर्छ, तर अहिले आएर के भएको छ भन्दाखेरि यसलाई राजनीतिकरण भएको जस्तो देखिन्छ।
सबभन्दा ठुलो कुरो मेल एउटा चाहिँ मेल नभएको हो। दोस्रो कुरो यहाँ चाहिँ किनभने सबै अब भानुभक्तको नाममा सबैले आफ्नो आफ्नो चाहिँ उ गरेर कति ब्रह्मलुट गरे, कति गरे, कति गरेका छन्, तर यहाँको चाहिँ सही सदुपयोग चाहिँ कुनै कुराको पनि अहिलेसम्म देखिँदैन।
नेपाली कथानक चलचित्र भानुभक्त निर्माणका क्रममा भानु जन्मघरको पुनर्निर्माण गरिए पनि 2061 जेठ 10 गते जङ्गलमा सल्केको डढेलोले खण्डहरमा परिणत भएको भानुको जन्मघर पुनर्निर्माण गर्न कसैले चासो देखाएन।
कार्यक्रम गर्नको लागि नेपाल सरकारबाट पर्याप्त मात्रामा हामीलाई जुन आर्थिक हामीलाई उपलब्ध हुनुपर्ने त्यो पर्याप्त हामीलाई उपलब्ध नभएको हुनाले हामीले कार्य गर्न सकिरहेका छैनौँ। हामीले सीमित मात्रामा उसले रकम दिन्छ, तर सीमित रकमलाई हामीले खर्च गर्नुपर्छ, तर हामीलाई वर्षभरिलाई खर्च पुग्दैन।
माटो र ढुङ्गाले बनेको भानुगृह अहिले पनि भग्नावशेष मात्र बाँकी छ। घरभित्र र बाहिर बोट बिरुवा हुर्केका छन्। भानुगृहमा प्रयोग भएका ऐतिहासिक काठ तथा अन्य सामग्री सबै हराइसकेका छन्। हुन त भानु जन्मस्थल विकास समितिले भानुले आफ्नो जीवनकालमा प्रयोग गरेका घरायसी वस्तु लगायतका महत्त्वपूर्ण वस्तु संरक्षण गर्दै आएको छ, तर त्यसलाई सङ्ग्रहालयको रूप दिन भने सकेको छैन। 2008 सालदेखि कार्यालय परिसरमै भानु पुस्तकालय स्थापना गरिए पनि भानुले लेखेका हस्तलिखित पाण्डुलिपि तथा रचनाहरू मुसाले काटेर नष्ट गर्न थालेका छन्।
यो 2008 सालदेखिकै त्यो जुन भानुभक्तका हिजो घर पिँढीबाट उठाउँदै ल्याइएका र दराजबाट उठाउँदै ल्याइएका सीमित पुस्तकहरू अहिले आएर भानु पुस्तकालय अन्तर्गत भानु जन्मस्थलको अन्तर्गत चाहिँ यहाँ राखेर हामीले पठन पाठन सुरु।
भानु जन्मस्थललाई साहित्यिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने स्थानीय स्तरमा आवाज नउठेको पनि होइन, तर भानु जन्मस्थललाई सरकारले चासो नदिने, समितिले केही गर्न नसक्ने समस्याले राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्मस्थल ओझेलमा पर्ने मात्र होइन, उनले नेपाली भाषा र साहित्यमा पुर्याएको योगदान समेत खेर नजाला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।